नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज टेलिभिजनको सहकार्यमा यो श्रृङ्खला हामीले ल्याइरहेका छौं। हामीले तथ्यहरू संकलन गरेर तार्किक छलफलको प्रयास लगभग 4 वर्ष अगाडिदेखि गरिरहेका छौं। तर अहिले हामी नयाँ संविधान तहत राजनीतिक परिवर्तन पश्चात र भौगोलिक रूपमा पनि नयाँ संरचनामा देश गइसकेपछि हामीले बुझ्नुपर्ने संविधान बुझेका छौं कि छैनौं र त्यो संविधान हामीले हाम्रो व्यक्तिगत जीवनमा त्यसले कहाँ सम्बन्ध राख्छ भन्ने कुरा बुझेको छौं कि छैनौं भन्ने कुरा छलफल गर्दैछौं र त्यो संविधानलाई हामी अझै सरल प्रक्रियाले र अझै सरल तरिकाले बुझ्ने प्रयास गर्दैछौं। र यही क्रममा आज हामी दोस्रो श्रृङ्खलामा संविधानको अर्को एउटा पाटोमा छलफल गर्न गइरहेका छौं र त्यो रहेको छ मौलिक हक र कर्तव्य। हाम्रो यो देशको नागरिकको हिसाबले यो देशमा र यो संविधानले हाम्रो मौलिक हक र कर्तव्य कस्तो तोकेको छ, कस्तो कस्तो अपेक्षा राख्न सक्छौं र कस्तो सम्भावनाहरू छ त्यहाँ, र त्यसको सम्बन्ध हाम्रो व्यक्तिगत जीवनमा यो देशको नागरिकको हैसियतले कहाँ र कसरी राख्दछ, त्यो कुरामा हामी छलफल गर्न गइरहेका छौं। र आज पनि हामीले दुईजना व्यक्तिलाई संविधानसँग प्रत्यक्ष सम्बन्ध राख्ने दुईजना व्यक्तिलाई स्रोत व्यक्तिको रूपमा यस कार्यक्रममा निम्त्याएका छौं र उहाँहरू हुनुहुन्छ अधिवक्ता विष्णुमाया भूषाल र अधिवक्ता रामहरि नेपाल।
नमस्ते,
नमस्ते,
हजुरहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले यो कार्यक्रमको पृष्ठभूमिमा भनेको जस्तै यसमा चाहिँ हामी संविधानलाई सरल रूपमा बुझ्ने प्रयास गर्दैछौं र आज हामी मौलिक हक र कर्तव्यको कुरामा छलफल गर्दैछौं। यो मौलिक हक र कर्तव्य र त्यसमा फेरि संविधानमा रहेको मौलिक हक र कर्तव्यलाई देशको नागरिकले सामान्य रूपमा कसरी बुझ्ने, यो पहिलो एउटा वाक्यांशलाई मात्र बुझ्नु पर्दा वा यो शीर्षकलाई मात्र बुझ्नु पर्दा यो कसरी बुझ्न सकिन्छ? म म्यामबाट सुरु गर्न चाहन्छु।
धन्यवाद। वास्तवमा मौलिक अधिकार र मौलिक कर्तव्य हाम्रो अहिले संविधानमा वास्तवमा धेरै राम्रा मौलिक हकहरू छन्। सामान्य जनताले बुझ्दा अथवा सामान्य व्यक्तिले बुझ्दाखेरि मौलिक हक भन्नाले जनताका अधिकार हुन्, आफ्ना अधिकारहरू हैन, जो सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताका अधिकार, समानताका अधिकार लगायत एकदम सरल रूपमा जनताले दैनिक रूपमा चाहिँ उपभोग गर्न पाउने अथवा नेपाली नागरिकले उपभोग गर्न पाउने अधिकारहरू भनेर बुझिन्छ। त्यसै गरी कर्तव्यको कुरा पनि अहिले सँगसँगै संविधानको मौलिक हकसँग सँगसँगै आइरहेको छ र कर्तव्य चाहिँ हामीले एज अ नेपाली नागरिक अथवा एज अ नेपाली नागरिकको हैसियतले चाहिँ के कुरा गर्न हुन्छ, के कुरा गर्न हुँदैन। हामी अधिकारको कुरा मात्रै विगतका संविधानहरूमा त्यो व्यवस्था थियो, तर अहिलेको संविधानमा कर्तव्यहरू पनि राखिएको छ। जनताले के गर्नुपर्छ राष्ट्रको प्रति, जनता वफादारी हुनुपर्छ कि पर्दैन, अथवा जनताले ती अधिकारहरू प्रयोग गर्दाखेरि, आफ्ना अधिकारहरू प्रयोग गर्दाखेरि सर्टेन निश्चित केही कर्तव्यहरू पनि निर्वाह गर्नुपर्छ भनेर यो संविधानले चाहिँ मौलिक हक र कर्तव्य सँगसँगै राखेको छ।
अधिवक्ता रामहरि नेपालज्यू, यो यसमा हामीले हक र कर्तव्य पहिला हाम्रो जस्तै राजनीतिले चाहिँ हकको कुराहरू मात्र धेरै गर्छ नि र अहिलेसम्म हामीले त्यसरी नै देखिरहेका छौँ, तर संविधानले चाहिँ हक र कर्तव्य दुइटैलाई सँगै राखेको रहेछ।
एकदम हजुर।
अब यसले नयाँ किसिमको संस्कार, नयाँ किसिमको संस्कृतिको एक किसिमले यसले त्यो अभ्यास ल्याउन खोजेको पनि देखिन्छ यो संविधानले। त्यसलाई हामी कसरी बुझ्न सक्छौँ?
यो चाहिँ तपाईँको के हो भन्दाखेरि राज्य भनेपछि त्यसमा जनता हुनैपर्छ राज्य हुनलाई, र राज्य र सरकारको जुन रिलेसन हुन्छ त्यो राज्य र सरकारको रिलेसन भइरहँदाखेरि जनताको जुन अधिकार हुन्छ त्यो चाहिँ राज्यको सरकारले त्यसलाई पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने हुनाले त्यो चाहिँ अधिकारको रूपमा स्थापित भयो। जनताका बेसिक राइट्सहरू जनतालाई चाहिँ जनता भएर बसिरहँदा उसले राज्यमा रहिरहँदा उसले चाहिँ पाउने सुविधा, अधिकार राज्यसँग लिन सक्ने कुरा, त्यो चाहिँ एउटा राइट्सको रूपमा त्यसलाई फन्डामेन्टल राइट्समा त्यो डेभलप गरियो। त्यो चाहिँ पुरानो संस्कृतिको पनि हो, पुरानो प्रचलन पनि हो र त्यसमा भइरहेको कुरा पनि हो। भने कर्तव्य चाहिँ तपाईँ नागरिक भएर आइरहँदाखेरि तपाईँले अधिकार चाहिँ पाउने र त्यसप्रति कुनै दायित्व हुने कि नहुने भन्ने कुराको सिर्जना गर्नुपर्छ भन्ने आधारमा पनि त्यो कर्तव्यको पनि सँगसँगै विकास गरेको पाइन्छ।
हजुर,
त्यो भनेको जनता चाहिँ ले लिने मात्रै होइन, राज्यको लागि पनि केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुराको चाहिँ सन्देश दिन खोजेको हो। यो चाहिँ नेपालको हकमा नितान्त नयाँ कुरा हो।
अब हामी कुरा गरौँ यो सम्मानपूर्वक बाँच्न पाउने र स्वतन्त्रताको हक भन्नेमा यसमा हेर्दाखेरि संविधानमा सम्मानपूर्वक बाँच्न पाउने र समानता र स्वतन्त्रताको हक अन्तर्गत प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ र कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाइने छैन। कानून बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। सबै नागरिक कानूनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानूनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर यो मौलिक हक र अधिकारमा, कर्तव्य र अधिकारमा राखिएको छ। यसलाई हामी कसरी बुझ्न सक्छौँ अधिवक्ता विष्णुमाया?
वास्तवमा हामी हरेक व्यक्तिको चाहिँ आफ्नो एउटा चाहिँ मर्यादापूर्वक बाँच्न पाउने अधिकार हुन्छ हैन। र त्यसै गरी वास्तवमा मानव अधिकारको चाहिँ विश्वव्यापी घोषणापत्रले पनि हरेक व्यक्ति चाहिँ आफ्नो मर्यादापूर्वक आफ्नो जीवनको अधिकार अथवा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने मानव अधिकारको व्यवस्था पनि गरिएको कारणले गर्दा इभन संविधान, हरेक देशका संविधानले चाहिँ मौलिक अधिकारहरूमा चाहिँ कुनै पनि त्यो देशका नागरिकहरू चाहिँ सम्मानपूर्वक र मर्यादापूर्वक बाँच्न पाउने अधिकारको चाहिँ सुनिश्चितता गर्ने हिसाबले चाहिँ हाम्रो संविधानले पनि यो व्यवस्था चाहिँ गरिएको छ। र विगतको संविधानमा यसरी छुट्टै धाराको रूपमा राखिएको थिएन, तर अहिले हाम्रो संविधानमा चाहिँ इभन पहिलो धाराको रूपमा चाहिँ व्यक्तिको मर्यादापूर्वक बाँच्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गरेको छ र हरेक व्यक्तिले चाहिँ एकदम आफ्नो चाहिँ सम्मानपूर्वक जीवन चाहिँ यापन गर्न पाउने अधिकार चाहिँ गर्छ।
तर कानूनको भाषामा अधिवक्ता नेपालमा आउन चाहन्छु म, जस्तै कानून अनुसार कानूनको भाषामा हामीले यो व्यक्ति भनेर बुझ्दाखेरि त्यो दायरामा को को पर्छ?
जब हामी फन्डामेन्टल राइटको कुरा गर्छौँ, मौलिक अधिकारलाई हामीले संवैधानिक अधिकार पनि भन्छौँ सामान्यतया। त्यो संवैधानिक अधिकार र कानुनी अधिकारमा फरक छ। हामीले संवैधानिक अधिकार भन्ने बित्तिकै त्यो व्यक्ति नेचुरल पर्सनमा जान्छ। अब लिगल पर्सन भनेर जुन व्यक्ति भनिन्छ त्यो चाहिँ लिगल राइट्स अन्तर्गत पर्छ। त्यो कारणले यो चाहिँ एज एन इन्डिभिजुअल र नेचुरल पर्सनको हक मात्रै लागू हुने हुनाले यो चाहिँ यसरी क्याटेगोराइज गरेर त्यो फन्डामेन्टल राइट त्यसमा राखिएको हो।
जस्तै अब प्रत्येक नागरिकलाई देहाय बमोजिम स्वतन्त्रता हुनेछ भनेर लेखिएको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, संघ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने स्वतन्त्रता, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। यो भनेपछि व्यक्तिगत जीवन वा जीविकोपार्जनलाई आवश्यक सबै स्वतन्त्रताहरू बुझ्न सकिन्छ।
परे हो। वास्तवमा हरेक व्यक्तिको चाहिँ जीवनमा चाहिँ उसले चाहिँ स्वतन्त्रपूर्वक चाहिँ हिँडडुल गर्न पाउने स्वतन्त्रताको कुरा गर्यो यसले, पेसा व्यवसाय गर्ने स्वतन्त्रताको कुरा गर्यो यसले, र त्यस्तै गरी संघ संस्थाहरू खोल्ने कुरा गर्यो। हरेक व्यक्तिगत जीवनमा चाहिँ उसले गर्न पाउने स्वतन्त्रताहरू राज्यले नै त्यो व्यवस्था गर्यो, एज अ मौलिक अधिकारको रूपमा चाहिँ व्यवस्था गरेको भनेर यसलाई बुझ्न सकिन्छ सरल भाषामा,
तर यो नेपाली नागरिकको हकमा मात्र लागू हुन्छ।
हकमा मात्रै। र मैले अलिकति जोड्न चाहे, नागरिक र व्यक्तिमा चाहिँ फरक छ। जस्तै हाम्रो देशमा चाहिँ अरू देशका व्यक्तिहरू पनि आएर बसोबास गर्छन् र ती व्यक्तिहरूले पनि सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको पनि अधिकार हुन्छ। त्यही भएर नागरिक र राज्यको बीचको सम्बन्ध निर्धारण गर्ने एउटा संविधानको दस्तावेज र त्यसभित्र पनि मौलिक हकमा चाहिँ व्यक्ति र नागरिकका अधिकारहरू केही छुट्याइएको छ हैन। व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउने अधिकारभित्र विदेशी व्यक्ति पनि पर्यो, अरू देशको व्यक्तिहरू पनि परे, तर नागरिक भनेर यदि जहाँ लेखिएको छ प्रष्ट रूपमा त्यो चाहिँ नेपाली नागरिकले उपभोग गर्न पाउने अधिकार भनेर बुझ्न सकिन्छ।
तर यहाँ संविधानको यो पृष्ठहरूमा नागरिक र व्यक्ति भनेर छुट्याएर त लेखिएको छैन, के त्यो अनुसूचीमा भएको होला त्यो कुराहरू?
त्यो चाहिँ अनुसूचीमा पनि, अनुसूचीमा भन्दा पनि अब यो संविधान बनाउने एउटा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ, किनभने व्यक्ति र चाहिँ नागरिकका चाहिँ फरक फरक अधिकार हुन्छन्। किनभने हामी विदेशमा जाँदाखेरि पनि कुनै विदेशी नागरिकको चाहिँ सर्टेन निश्चित अधिकार त हुन्छ नि त हैन।
समान हक हामी पाउँछौँ।
त्यो देशमा बस्दाखेरिको उसको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकार त हुन्छ हैन। त्यो कारणले गर्दा व्यक्ति र नागरिकका केही अधिकारहरू फरक रूपमा राखिएको हुन्छ। हालाकि यसमा व्याख्या गरिएको हुँदैन, तर बनाउने सन्दर्भमा चाहिँ त्यसको चाहिँ विस्तृत व्याख्या चाहिँ गरिएको हुन्छ संविधान बनाउने सन्दर्भमा।
हजुर, हामी अर्को विषयमा छलफल गरौँ अब, सूचना संचार र गोपनीयताको हक। सूचना संचार र गोपनीयता भन्नाले हामी के बुझ्न सक्छौँ अधिवक्ता नेपाल?
म तपाईँको यो प्रश्नभन्दा अगाडि पहिलाको हाम्रो जुन धारा 16 छ नि त्यसको विषयमा अलिकति एउटा कुरा गर्न चाहन्छु। त्यो सिभिल लिबर्टिज भनेको नागरिक स्वतन्त्रताको विषय चाहिँ त्यो अहिले हामीले जुन स्वतन्त्रता मात्रै कुरा गर्छौँ नि, त्योभन्दा पनि महत्त्वपूर्ण ठुलो विषय हो। त्यसले चाहिँ त्यो कुरालाई कहाँ सम्बोधन गर्छ भन्दाखेरि जुन जनताको व्यक्तिका नागरिकका इच्छा र चाहनाहरू हुन्छन् नि, त्यो चाहिँ सम्मानपूर्वक चाहिँ उनले चाहिँ उपभोग गर्न, प्रयोग गर्न पाउनुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो आधारमा चाहिँ यो सिद्धान्तको प्रतिपादन यसलाई हामीले हाम्रो संविधानमा इन्क्लुड गरेका छौँ। यो सँगसँगै के आयो भन्दाखेरि उसले सम्मानपूर्वक बाँच्न पाउने एउटा हकको सिर्जनाको कुरा गर्यो। सबै सम्मान हुने, एकअर्कामा इन्डिपेन्डेन्ट हुने भए उसले त्यो एक्सर्साइज गर्न पाउने हो भने राज्यले कुनै पनि उनमा क्यापिटल पनिसमेन्ट चाहिँ दिन नपाउने भयो। त्यो चाहिँ अर्को महत्त्वपूर्ण विषय जोडिएको छ। उसले चाहिँ नागरिकले आफूले सिभिल लिबर्टिज एउटा चाहिँ एक्सर्साइज गरिरहँदाखेरि उसले जस्तो सुकै सोचे पनि र उसले आफ्नो व्यक्तिगत अधिकार प्रयोग गर्दाखेरि चाहिँ राज्यले उसलाई उमाथि चाहिँ कुनै पनि खालको पनिसमेन्ट दिन पाउँदैन भन्ने हिसाबले त्यो चाहिँ फर्स्ट स्टेपमा त्यो खालको सुरुवात गरेको हो। त्यो भनेको के एस्योर गर्यो भन्दाखेरि नागरिकका जुन अधिकारहरू हुन्छन् नि, नागरिकको स्वतन्त्रता हुन्छ नि, एज नागरिक भनेपछि अहिले विष्णु भनिसक्नुभयो, त्यो देशका चाहिँ जुन नागरिक हुन्छ तिनलाई चाहिँ आइडेन्टिफाई गरेका हुन्छ, ती नागरिकहरूले चाहिँ त्यो खालको एक्सर्साइज गर्न पाउँछ। त्यो एक्सर्साइज गरिरहँदाखेरि, त्यो स्वतन्त्रता प्रयोग गरिरहँदाखेरि उसलाई चाहिँ कुनै खालको पनिसमेन्ट दिने छैन भन्ने कुरामा चाहिँ आधारित छ। त्यो कारणले सबै नागरिकहरूले त्यो खालको चाहिँ अहिले पनि अनुभूत गर्न सक्छन् र एक्सर्साइज गर्न सक्छन्। त्यो विषय
यसैमा मैले अलिकति जोड्न चाहे, जस्तै उहाँले चाहिँ नेपालले मृत्युदण्ड हुने गरी चाहिँ कानुन बनाउने छैन, कसैलाई पनि मृत्युदण्ड दिइने छैन भन्ने कुरा संविधानमा राखिराख्दा तपाईँ हामीले मासमा सुनिरहेको हुन्छौँ, गम्भीर प्रकृतिका बलात्कार जस्ता घटनामा चाहिँ फाँसी दिनुपर्छ भन्ने आवाजहरू पनि हामी सुन्छौँ। सायद त्यो बुझाइ कम भएको भन्ने लाग्छ, किनभने नेपालले अन्तर्राष्ट्रिय अभिसन्धि अथवा अभिसन्धि भनेको मृत्युदण्ड उन्मूलन गर्ने सन्धि चाहिँ नेपालले अनुमोदन गरिसकेको भएको कारणले गर्दा त्यो 48 साल पछाडि नै गरिसकेको भएको कारणले अहिले हाम्रो संविधानले नै मृत्युदण्ड हुने गरी चाहिँ कानुन बनाउन सक्दैन र मृत्युदण्ड नेपालमा दिइँदैन। त्यो कुरा चाहिँ हामी आम जनतालाई चाहिँ बुझाउन चाहिँ जरुरी छ, किनभने तपाईँ हामीले देखिरहेछौँ मृत्युदण्ड दिने गरी चाहिँ कानुन बनाउनु पर्छ भन्ने विभिन्न समयमा मागहरू पनि उठिराख्ने चाहिँ गर्छन्, हैन?
मेरो एउटा प्रश्न यहाँ, जस्तै नेपालले त धेरैवटा अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरेको छ नि, होइन, जुन हाम्रो लागि सबै सान्दर्भिक पनि नहोला, होला पनि, तर त्यो भनेको त हामीले नयाँ संविधान बनाउँदाखेरि हाम्रो दायरा खुम्च्याएको हो नि त, होइन?
गरेको छ, हो, नहोला, हो, हजुर,
किनकि हामीले सबै सन्धिहरू हस्ताक्षर गरिसक्यौँ भने त हामीसँग त्यो नयाँ संविधान ल्याउँदा त्यो परिमार्जन गर्ने स्वतन्त्रता त हामीले गुमाएको छौँ।
गरिसकेका छौँ, हो हो, गुमाउँछौँ। त्यसको पनि लिमिटेसन भनौँ न, सीमित घेराभित्र बसेर मात्रै हामीले बनाउनु हुन्छ, किनभने हाम्रो अन्तर्राष्ट्रिय दायित्व छ नि त। हामी अन्तर्राष्ट्रिय दायित्व फुलफिलमेन्ट गर्नको लागि पनि त्यो दायित्वबाट हामी पन्छिन सक्दैनौँ र त्यो दायित्वलाई चाहिँ विपरीत हुने गरी चाहिँ हामी कानुन बनाउन सक्दैनौँ, संविधान बनाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले अब मृत्युदण्ड हुने गरी चाहिँ कानुन बनाउन चाहिँ सक्दैनौँ।
हजुर, अब हामी सूचना सञ्चार र गोपनीयताको कुरामा त्यो मुद्दामा आउँ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई पनि बाध्य पारिने छैन। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानून बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। यसरी यसको अर्थ हामी के बुझ्न सक्छौँ? जस्तै पहिलो बुँदा स्पष्ट नै छ, होइन, त्यसमा हामीले त्यति छलफल गरिरहनु पर्दैन।
छ, हजुर, दोस्रो पनि क्लियर छ।
दोस्रो बुँदा र तेस्रो हामीले कसरी बुझ्न सक्छौँ? म अधिवक्ता नेपालबाट आउन चाहन्छु।
दोस्रो बुँदा र तेस्रो बुँदाको कुरा गर्नुभयो, एक बुँदामा अलिकति जोड्न चाहन्छु। जस्तो यो चाहिँ नागरिक अधिकार, पहिला सूचना पाउने अधिकार चाहिँ अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। एज अ मेम्बर अथवा भनौँ एकजना चाहिँ सिभिल भएको नाताले पनि जस्तो अहिले चाहिँ के प्र्याक्टिस हुन्छ, यो हामीले जुन हाम्रो संविधानमा इन्कर्पोरेट गरेका छौँ यो चाहिँ प्रोग्रेसिभ छ। किनभने स्विडेनले पनि भर्खरै यो कुरालाई आफ्नो संविधानमा राखेको छ भने इभन इन्डियामा चाहिँ यो खालको प्रोभिजन छैन। तर त्यसमा चाहिँ के गरियो भन्दाखेरि सुप्रिम कोर्टले चाहिँ त्यसलाई चाहिँ सुप्रिम कोर्टको अर्डरमा चाहिँ त्यो खालको अधिकार चाहिँ प्रत्याभूत गरेको पाइन्छ। त्यो कारण नेपालको हकमा हामीले भन्दाखेरि यो हामी धेरै छलाङ मारिसकेको अवस्था छ। सूचना चाहिँ प्रत्येक नागरिकले राज्यसँग सूचना माग्न पाउने अधिकार राख्दछ। त्यो कारणले यसमा त चाहे व्यक्तिगत राज्यसँग रहने जुन विषय हुन्छ अथवा सार्वजनिक सरकारको विषय हुन्छ, यो चाहिँ सूचना माग्न पाइन्छ, त्यो अधिकार चाहिँ स्थापित भइसकेको छ। र अर्को छ तपाईँले भन्नुभयो जस्तो यो विद्युतीय प्रकाशन प्रसारण लगायतका जुनसुकै माध्यमबाट पनि समाचार सम्पादकीय अथवा लेख रचनाहरू कुनै पनि कुरा चाहिँ प्रकाशित तथा प्रसार गर्न चाहिँ प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाउने पाइने छैन भनेपछि हामी कहाँ छौँ भनेदेखि हामीले अहिले पनि यो सञ्चार जगतलाई चाहिँ के भनेको छौँ भन्दाखेरि राज्यले चौथो अङ्गको रूपमा उसलाई चाहिँ घोषणा गरेको मात्रै पाइन्छ। यद्यपि त्यो संविधान त्यसको व्यवस्था छैन, त्यो चाहिँ एउटा फन्डामेन्टल राइटको आधारमा चाहिँ त्यसलाई स्वीकार गरिएको छ। भनेको यहाँ चाहिँ कुनै पनि नागरिकले अथवा कुनै सङ्घ संस्थाले राज्यको अघोषित रूपमा भएको चौथो अङ्गको रूपमा विकास गरिएको जुन अङ्ग छ त्यसबाट गरिने जुन खालको चाहिँ ट्रान्सपरेन्सीको कुरा हुन्छ नि, त्यो कुरा गर्न चाहिँ छाप्न चाहिँ अधिकार चाहिँ स्वीकार गरेको छ। भनेको त्यस्ता खालको सङ्घ संस्था जसले नागरिकको अधिकारको विषयमा चाहिँ प्रत्यक्ष सरोकार राख्छ त्यसको विषयमा चाहिँ सूचना सम्प्रेषण गर्न सक्छ भन्ने हो।
तेस्रो बुँदाको अर्थ के हो?
तेस्रो भनेको चाहिँ तर जस्तो कुनै सूचना मानव टेलिभिजनले सम्प्रेषण गर्यो अथवा पत्रिकाले प्रकाशन गर्यो, तर त्यसले व्यक्तिगत जीवनमा चाहिँ खलल पार्न पाइएन। भनेको उसको व्यक्तिगत प्रोपर्टी हुन सक्छ, उसको व्यक्तिगत विषय हुन सक्छ, उसको चाहिँ मर्यादाको विषय हुन सक्छ, त्यो विषयमा चाहिँ अट्याक गर्ने गरी र राज्यका जुन महत्त्वपूर्ण कुराहरू हुन्छन्, राज्यको गोपनीयता राख्नुपर्ने कुराहरू, राष्ट्रियताका सवालहरू, त्यो सवालमा चाहिँ त्यो विषयमा बाहेक अरू विषयमा चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि यसरी पत्रचार गरेको कुराहरूलाई चाहिँ गोपनीयताको रूपमा चाहिँ एड्रेस गरे त्यो राख्न सक्छ भन्ने कुराको स्वीकार गरिएको हो। त्यो भएमा यदि कतैबाट कोही बेला अतिक्रमण भएमा अथवा त्यसको चाहिँ कर्टेल भएमा यो चाहिँ फेरि के गर्न सकिन्छ, रिस्टोर गर्न सकिन्छ। हामीले फन्डामेन्टल राइट्स भनिरहँदाखेरि यो चाहिँ जस्टिसिएबल राइट भन्छौँ हामी खास गरी। त्यो भनेको के भन्दा तपाईँको कुनै पनि अधिकार चाहिँ कसैले हनन गर्यो भने हाम्रो कोर्ट, हाम्रो जुडिसियरी छ, जुन जुडिसियरीले त्यसलाई रिस्टोर गरिदिन्छ। त्यो भएर पनि यो जुडिसियरी भनिन्छ।
र यसमा मलाई अलि एकजना नागरिकको हिसाबले अलि चित्त नबुझिरहेको कुरा, यो कुराहरू चाहिँ राज्यले पनि गर्ने छैन भन्ने कुरा त किन कतै लेखिएको छैन? राज्यले चाहिँ सबै चिज गर्नु पाउने,
होइन, राज्यले सबै चिज गर्न पाउने होइन। राज्यले पनि कानुन बनाएर चाहिँ त्यसलाई चाहिँ प्रतिबन्ध लाउन सक्छ। जस्तै कसैको इज्जत, कुनै पनि व्यक्तिको नागरिकको इज्जत आमद प्रतिष्ठामा चाहिँ असर गर्न पर्ने गर्यो भने राज्यले जान
तर राज्यले त्यस्तो गर्यो भने उसको विरुद्धमा हामी पनि कानुन कारबाहीमा जान सक्छौँ वा निवेदन दिन सक्छौँ।
सक्छौँ। तर के हो त भन्दा राज्यले पनि नगर्नुपर्ने कुरा त उसले कानुन बनाएर व्यवस्थित गर्न त सक्छ नि त, होइन? त्यही कारण यदि हामीले सूचना पाउनुपर्ने कुरा यदि हामीले सूचना प्राप्त गर्न सकेनौँ भने सम्बन्धित निकायमा चाहिँ हामीले त्यसलाई चाहिँ उजुरी गरेर पनि त्यो सूचना प्राप्त गर्न सक्छौँ। अहिले त हामी कहाँ सूचना आयोग पनि छ, होइन? सूचना आयोग मार्फत पनि त्यस्ता सूचनाहरू लिन सक्छौँ। तर जुन सूचना गोप्य हुन् भनेर यदि राज्यले को कानुनमा यदि व्यवस्थित गरिएको छ भने ती सूचनाहरू चाहिँ माग्ने अधिकार हामी कसैलाई पनि छैन र त्यो दिनलाई पनि ऊ चाहिँ बाध्य छैन।
म एउटा
अब न्याय सम्बन्धी यातना विरुद्धको निवारक, नजरबन्द विरुद्धको र अपराध पीडितहरूको हकमा यसमा छलफल गरौँ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन।
छैन।
पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानून व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानून व्यवसायीलाई पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानून व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ।
हो, एकदम म यहाँलाई यो अझ प्रष्टसँग बुझाउन चाहे।
यसलाई हामी कसरी बुझ्न सक्छौँ?
वास्तवमा यो अगाडिका संविधानमा पनि यो न्याय सम्बन्धी, फौजदारी न्याय सम्बन्धी व्यवस्थाहरू, हकहरू थियो। यो बडो महत्वपूर्ण। कुनै पनि व्यक्तिलाई पक्राउ गरिसके पछाडि चाहिँ उसलाई चाहिँ कारण सहितको तिमीलाई के कारणले पक्राउ गरेको, तिमीलाई कुन अभियोगमा अथवा कुन अभियोग लागेको आधारमा तिमीलाई चाहिँ पक्राउ गरियो भन्ने सूचना दिनुपर्छ। तर व्यवहारमा त्यसो भइरहेको हामीले देखिरहेका छैनौँ, यहाँले पनि देखिराख्नु भएको छैन। त्यस्तै गरी पक्राउ परेका व्यक्तिलाई चाहिँ पक्राउ परिसके पछाडि उसको आफ्नो कानुन व्यवसायी राख्ने अधिकार चाहिँ संविधानले ग्यारेन्टी गरेको छ र आफ्नो कानून व्यवसायीसँग चाहिँ परामर्श गर्न पाउने अधिकार यसले ग्यारेन्टी गरेको छ। र त्यो परामर्श गरिराख्दाखेरि चाहिँ जुन परामर्शमा भएका कुराहरू चाहिँ अरूले सुन्न नपाउने गरी गोप्य राख्नुपर्छ भनेर भनिन्छ, तर व्यवहारमा ती कुराहरू चाहिँ कार्यान्वयन भएको अवस्था चाहिँ छैन।
छैन, तर संविधानले त्यो अवस्था दिएको।
तर संविधानले दिएको ग्यारेन्टीको कुरा चाहिँ यदि कार्यान्वयन भएन भने हामी अदालतमा गएर पनि त्यसलाई प्रचलन गराउन चाहिँ सक्छौं।
नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। यदि निवारक नजरबन्दमा राखिए व्यक्तिका स्थितिको बारेमा निजको परिवारका सदस्य वा निजको नातेदारलाई कानून बमोजिम तत्काल जानकारी दिनुपर्नेछ। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानून विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यसो व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। यो दिँदाखेरि यो पहिलो चाहिँ एकै त्यति हाम्रो चलन चल्तीमा नभएको शब्द यो निवारक भनेको चाहिँ के हो? म अधिवक्ता नेपालबाट आउन चाहे।
यो निवारक नजरबन्द भनेर चाहिँ तपाईँको के हो भन्दाखेरि कुनै जानकारी बिना एउटा एक हिसाबले बन्द कोठामा राख्ने भनौँ न, त्यो हिसाबले चाहिँ सूचनाविहीन ढङ्गले चाहिँ राख्ने, त्यो चाहिँ निवारक नजरबन्द भयो। राज्यले लगेर कहीँ लुकाउने, कहीँ छिपाउने होइन, राज्यको नियन्त्रणमा लगेर राख्ने कुरा चाहिँ त्यो निवारक नजरबन्द हो। अब त्यसलाई चाहिँ नि यो नेपालको संविधानले किन त्यसो भन्यो, किन चाहिँ यो कुराको ग्यारेन्टी गर्यो भन्दाखेरि निवारक नजरबन्द भनेको चाहिँ राज्यमाथि नै कुनै खालको आक्रमण भयो अथवा राज्यको विरुद्धमा केही कुरा बोलियो भने पनि उसलाई राख्न चाहिँ राज्यले राख्न पाउँछ, तर त्यो सूचना चाहिँ सम्बन्धित व्यक्तिलाई दिनुपर्छ भन्ने कुराको चाहिँ।
अरू त यसमा लगभग धेरै कुरा स्पष्ट नै छ। अर्को कुरा हेर्दाखेरि न्याय सम्बन्धी यातना विरुद्धको, निवारक नजरबन्द विरुद्धको र अपराध पीडितको हकमा यसमा हेर्दाखेरि अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ र पीडितलाई कानून बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। यस्ता यातनाहरू कानून बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। तर अहिले हामीले धेरैचोटि हेरिराखेका छौँ नि, जस्तै 25 वर्ष, 20 वर्ष, 15 वर्ष थुनामा बसेपछि अनि पछि थाहा हुन्छ यो मान्छेको त गल्ती नै होइन रहेछ।
हो,
त्यस्तोलाई के हुन्छ?
हामी कहाँ वास्तवमा प्रष्ट त्यो व्यवस्था चाहिँ छैन हैन, खास गरी भन्नुहुन्छ भने। तर अहिलेको हामीले अहिले यो संविधानमा जुन व्यवस्था गरेका छौँ, मैले यहाँलाई पहिलो कुरा म के भन्छु भने हामीले मौलिक अधिकारको रूपमा 31वटा चाहिँ मौलिक अधिकारहरू हामीले संविधानमा व्यवस्था गर्यौं। तर 31वटा मौलिक हकमा 25वटा मौलिक हक यस्ता छन् हाम्रो कानून बनाएर मात्रै लागू हुने खालका कानूनी हकको रूपमा मौलिक हक राखिएको छ, जसको कारणले गर्दाखेरि अहिले व्यवहारमा कानून बनिसकेको छैन। तर कानून बन्ने आधार चाहिँ यो मौलिक हकहरूमा त्यो व्यवस्था त्यो त राज्यले बनाउँछ, त्यो त विधायिकाले बनाउँछ कानून, होइन?
यो कानुन कसले बनाउँछ? तर कानुन नबनेसम्म यस्तो जटिल समस्याहरू आएपछि त्यो बेलामा के हुन्छ?
हजुर, त्यही त अहिलेसम्म 2-3 वटा त्यस्ता घटनाहरू आएका छन्, यहाँहरूको मिडियाबाट पनि त्यस्ता घटनाहरू चाहिँ सार्वजनिक भएका छन्। अहिलेसम्म त्यस्तो क्षतिपूर्ति दिने व्यवस्था चाहिँ छैन।
तर अब यो संविधान लागू भएपछि दिन्छ,
हजुर, लागू भएपछि भन्दा नि संविधान त लागू भइसक्यो, हामीसँग 2 वर्ष अगाडि नै लागू भइसक्यो। तर हाम्रो संविधानमा मैले भने अघि नै मौलिक अधिकार, थुप्रै मौलिक अधिकारहरू व्यवस्था गरिएको छ।
तर कानुन नबने
तर मौलिक अधिकार भनेको यदि मौलिक अधिकारको पालना भएन भने स्वतः उपचार प्राप्त गर्ने हामीसँग संवैधानिक उपचारको हक पनि छ। तर हामीले राखेका मौलिक अधिकारहरू कस्ता छन् भने कानून बनाएर मात्रै उपचार खोज्ने खालका हकहरू भएको कारणले गर्दाखेरि अहिले तत्कालीन हामीले चाहिँ ती उपचार खोज्न जानलाई चाहिँ समस्या छ। त्यो कारणले गर्दा सबभन्दा पहिला चाहिँ कानून बनाउने कुरामै जोड दिनु पर्यो, कानून बनाउनु पर्यो त्यो अनुसार कार्यान्वयन गर्नको लागि।
भनेपछि त्यसलाई हामी यसरी बुझ्न सक्छौँ कि यो संविधान बनाउने प्रक्रिया पूर्णतया सकिसकेको छैन।
संविधान त अब बनिसक्यो, लागू भइसक्यो।
संविधानको एउटा अङ्ग त हो नि कानुन।
कार्यान्वयन गर्नलाई मैले भने कार्यान्वयन गर्नको लागि चाहिँ मौलिक अधिकार चाहिँ संविधान बनेको मितिदेखि, लागू भएको मितिदेखि 3 वर्षभित्रमा चाहिँ मौलिक अधिकारमा भएका व्यवस्थाहरूलाई चाहिँ कानून बनाएर कार्यान्वयन गर्नुपर्छ भनेर संविधानमा प्रष्ट भनेको छ। र कतिपय कानूनहरू बनिराखेको पनि छ, नबनेको पनि होइन। र अहिले हामीसँग 64 सालसम्म चाहिँ कायम रहेको मुलुकी ऐन चाहिँ अहिले चाहिँ विस्थापित भएर अहिले नयाँ चाहिँ फौजदारी चाहिँ संहिता र देवानी संहिताहरू आइसकेको छ। केही कुरा त्यसले पनि समेटेको छ र नयाँ कानून बन्ने तर्खरमा चाहिँ छ र अझै हामीसँग 5-7 महिना चाहिँ बाँकी नै छ 3 वर्ष पुग्नलाई।
हजुर।
सायद त्यो 5-7 महिनाको बीचमा चाहिँ यी कार्यान्वयन गर्ने कानुनहरू, मौलिक अधिकार कार्यान्वयनको सन्दर्भमा नयाँ कानुनहरू अवश्य पनि बन्नेछन्। बन्नको लागि तपाईँ हामीले चाहिँ आवाज उठाउन पनि जरुरी छ।
अब हामी छुवाछुत तथा भेदभाव विरुद्ध र शोषण विरुद्धको हक यसमा छलफल गरौं। यसरी हेर्दै गर्दा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको अवधारणामा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा प्रदान गरिने छैन। भनेपछि यो बजार पनि सबैको लागि खुल्ला हुन्छ। यदि तपाईसँग आर्थिक क्षमता छ भने तपाईलाई जात, तपाईँको पृष्ठभूमिले रोक्दैन।
यो चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो संविधानमा भएको व्यवस्था अन्तर्गत समानताको हक भन्छौँ हामी। त्यो समानताको हकलाई सपोर्ट गर्ने अर्को चाहिँ महत्त्वपूर्ण हक हो। यसलाई अझै स्पेसलाइजेसन गरेर, स्पेसलाइज गरेर खास गरी त्यो पर्टिकुलर जो समुदाय छ त्यो समुदायलाई एड्रेस गर्नलाई ल्याएको चाहिँ धारा हो। यो चाहिँ के हो भन्दा संविधानमा तपाईँको चाहिँ समानताको हक भनेपछि हरेक नागरिक चाहिँ संविधानको नजरमा त्यसै पनि समान हुन्छ र संविधान कार्यान्वयन गर्दाखेरि संविधानको एउटा चाहिँ संविधानको आँखामा समान हुन्छ भनिन्छ संविधानको नजरमा, अर्को चाहिँ संविधान कार्यान्वयन गर्दाखेरि राज्यले त्यो चाहिँ समान ढङ्गले गर्नुपर्छ भनिन्छ, त्यसलाई सपोर्ट गर्ने आएको हो। अर्को एउटा महत्त्वपूर्ण कुरा जे जोडौँ यसमा चाहिँ, जस्तो हामीले यो फन्डामेन्टल राइट भन्दाखेरि यो चाहिँ नेगेटिभ राइट हो। किन हो भन्दाखेरि यो चाहिँ राज्य एउटा पार्ट चाहिँ व्यक्ति हुन्छ, जो भिक्टिम हुन्छ त्यो चाहिँ भिक्टिम र राज्य बीच उसको हुन्छ र राज्यले चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्न भनेको त्यसलाई त्यो राज्य उसले जुन अधिकार हो त्यो पुरा गर्न राज्य बाध्य हुन्छ। राज्यको लागि चाहिँ नेगेटिभ भएको हुनाले यसलाई नेगेटिभ राइट भनिन्छ। सँगसँगै हामी डाइरेक्टिभ प्रिन्सिपल भन्ने छ, जुन चाहिँ यो जति व्यवस्थाहरू भएका छन् नि यी व्यवस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ फुलफिल गर्न त्यो मार्गनिर्देशक सिद्धान्तको रूपमा लिइन्छ। त्यो चाहिँ फेरि पोजिटिभ राइट हो, त्यो चाहिँ कलेक्टिभ ढङ्गको हुन्छ। त्यसको भविष्यका दिनहरूमा चाहिँ यो राइटलाई चाहिँ जनताको अधिकारहरू सुरक्षित गर्नलाई चाहिँ त्यही बाटो अपनाएर राज्यले गर्ने गर्छ। त्यो कारणले चाहिँ
हजुर, यसरी नै अगाडि बढ्दै जाँदाखेरि प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानून बनाउन रोक लगाएको मानिने छैन। यसलाई हामी यो तेस्रो बुँदालाई, पहिलो र दोस्रो स्पष्ट नै छ, त्यति छलफल गर्नु नपर्ला। तेस्रो बुँदालाई जहाँ चाहिँ कानून बनाएर सार्वजनिक प्रयोजनको लागि रोक लगाइने छैन भन्नुको मतलब के बुझ्न सकिन्छ?
अब यसमा चाहिँ वास्तवमा कुनै पनि अब हामी राष्ट्रको नागरिक भइसके पछाडि राष्ट्रप्रति हाम्रो कर्तव्य पनि हुन्छ हैन। त्यो कारणले गर्दाखेरि राज्यले कानून बनाएर कुनै व्यक्तिलाई चाहिँ विशेष सेवामा लगाउन सक्छ र त्यो विशेष सेवा चाहिँ उसले गर्नुपर्ने उसको कर्तव्य पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा हैन जस्तै कुनै कुनै व्यक्तिहरू चाहिँ भनौँ न निजामती सेवाबाट अथवा राष्ट्र सेवकबाट चाहिँ उहाँहरू निवृत्तिवरण भइसके पछाडि पनि फेरि राज्यको कुनै निकायमा चाहिँ नियुक्ति गरेर काममा लाउन एक्सपर्टिजको आधारमा उहाँलाई फेरि सेवामा लगाउन सकिन्छ हैन।
उदाहरण के हुन सक्छ? उहाँको एक्सपर्टिज चाहियो त्यो क्षमता।
त्यस्तै अरू पब्लिक भनौँ न सार्वजनिक व्यक्तित्वहरूलाई पनि यदि राज्यले महसुस गर्यो त्यो क्षेत्रमा आवश्यक छ भन्ने कुरो यदि महसुस गर्यो भने उहाँलाई चाहिँ त्यो सेवा गर्नको लागि चाहिँ राज्यले लगाउन सक्छ भन्ने हो आफ्नो नागरिकको हैसियतबाट।
अब सम्पत्तिको हक सम्बन्धी छलफल गर्दै गर्दा प्रत्येक नागरिकलाई कानूनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारको कुनै अधिकारको सृजना गर्ने छैन भनेर बुझ्छौं।
अधिग्रहण गर्न सक्छ।
हामी यो हेर्दै जाँदाखेरि पहिलो र दोस्रो बुँदालाई बुझ्दै जाँदा जस्तै कर लगाउने सम्पत्ति उसको अधिकार भयो, जुन व्यक्तिको नाममा छ उसको अधिकार भयो, तर त्यसको कर लगाउन र आम्दानीमा पनि कर लगाउनेछ राज्यले।
हेर्छ, लगाउन सक्छ राज्यले।
हजुर, यो म अधिवक्ता नेपालमा आउन चाहे। यो दोस्रो कुरा हेर्दाखेरि हाम्रो राष्ट्रमा लाइक राज्यको तर्फबाट त यो अभ्यास त्यति छैन, तर राजनीतिक दलको तर्फबाट यो देखिन्छ नि, अरूको सम्पत्ति तसँग धेरै छ भनेर झन्डा गाड्ने, यो भनेपछि त गैर कानुनी रहेछ नि, होइन?
त्यो त गएर
यो चाहिँ के हो भन्दाखेरि सार्वजनिक हित भन्ने जुन सुरुमा देखियो नि त्यो आर्टिकलमा, त्यो सार्वजनिक हित भनेपछि पहिलो चाहिँ कलेक्टिभ इन्ट्रेस्टको कुरा गरिन्छ, संविधान पनि त्यसकै आधारमा बन्छ, त्यसपछि बल्ल इन्डिभिजुअल केसमा जान्छौँ हामी।
सार्वजनिक हित भन्नाले कस्तो, कुनै उदाहरण?
एउटा समुदाय मानौँ न, व्यक्ति चाहिँ समुदायको एउटा सदस्य हो, तर त्यो समुदायको समग्र हितको कुरा गरिन्छ।
जस्तै सडक बनाउनु पर्यो।
सडक बनाउनु पर्यो, गाउँमा एउटा टोल केही बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, भनेको सार्वजनिक हितका लागि आवश्यक पर्ने कुनै पनि काम गर्न, त्यो चाहिँ राज्य, त्यसको जिम्मेवार राज्य हुन्छ, त्यो चाहिँ एउटा व्यक्तिले बनाउने भन्ने हुँदैन।
सडक बनाउनु पर्यो, सार्वजनिक भवन निर्माण गर्न पर्यो।
त्यो कारणले त्यो बनाउने कुरामा चाहिँ राज्यले त्यो खालको एक्सर्साइज गर्न सक्छ। जस्तो अहिले पनि भनौँ न, बत्ती बनाउँदाखेरि अथवा त्यो पोलबाट माथिबाट चाहिँ कसैको प्रोपर्टीबाट माथि जग्गाबाट माथिबाट ल्याउँदाखेरि त्यो अधिग्रहण गरेर भन्छौँ नि हामी, त्यो गर्दाखेरि राज्यले सर्टेन एमाउन्ट तिरेर लिन सक्छ। तर के हो भन्दाखेरि त्यस्तो प्रकारको सम्पत्ति बाहेक प्राप्त गर्ने वा यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै किसिमको अधिकार सिर्जना गर्ने छैन भनेपछि त्यो चाहिँ कलेक्टिभ इन्ट्रेस्ट बाहेक चाहिँ राज्यले चाहिँ बायस गरेर कुनै व्यक्तिको सम्पत्ति तान्ने छैन भन्ने कुरा हो। तर हाम्रो प्र्याक्टिस के हो भन्दाखेरि हामी चाहिँ खास गरी अलि बढी केमा केन्द्रित छौँ भने प्रिन्सिपलको कुराहरूमा केन्द्रित छौँ। राज्यले पनि जस्तो पोलिटिकल पार्टीहरूले पनि त्यसमै मात्रै ध्यान दिएको अलि प्र्याक्टिकल एप्रोचमा छैन भन्ने देखिन्छ। त्यो कारणले चाहिँ जसको शक्ति उसको भक्तिको आधारमा गएको देखिन्छ। संविधान व्यवस्था छ, सैद्धान्तिक रूपमा हामी अगाडि छौँ, तर जब प्र्याक्टिकल कुरा गर्छौँ त्यसमा हाम्रो कमजोरी छ।
हजुर, शिक्षा, स्वास्थ्य र स्वच्छ वातावरण सम्बन्धी हक, यसमा हेर्दै गर्दाखेरि प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यो त सामान्य रूपमा लेखिएको छ, यसलाई छलफल गर्नु नपर्ला।
हो,
यसलाई अगाडि बढ्दै हजुर,
हामीले एउटा, मैले अलिकति जोडेँ, आधारभूत नागरिक प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर हामीले लेखेको छ। यहाँ चाहिँ दुई प्रकारका चाहिँ नि शिक्षा एउटा वर्ग छ।
शिक्षा
एउटा चाहिँ हामी भन्छौँ नि हुँदा खाने र हुने खाने वर्ग। खास गरी अब यो शिक्षा भन्ने बित्तिकै केटाकेटीमा जान्छ, बालबालिकाको शिक्षाको कुरामा जान्छ। एउटा वर्ग चाहिँ काठमाडौँमा हाई लेभलको स्कुल अथवा चाहिँ जहाँ महँगो छ त्यहाँ पढ्न जान्छ। अर्को चाहिँ एउटा कुनै पनि भाडा तपाईँको शोषण गरेर बस्नु मानौँ, कुनै श्रम गरिरहेको छ कहीँ भनेपछि त्यो खालको यसले प्रत्याभूति पहुँचको चाहिँ कुरा गर्छ, तर प्र्याक्टिकल्ली हामी त्यहाँ छैनौँ। त्यो खालको कुरा चाहिँ संविधान आउनुपर्थ्यो भन्ने हो। अहिले पनि त्यो आवाज उठिरहेछ। श्रमिकहरू के गर्छन्, उनीहरूको चाहिँ पढ्ने जुन यो हाम्रो शिक्षामा भएको जुन व्यवस्था गरेको छ त्यो शिक्षामा भएको व्यवस्थालाई चाहिँ यसले चाहिँ जो पीडित पक्ष छ भनौँ, जो एउटा सानो कुनै पसलमा बसेर चाहिँ एज अ लेबरको काम गर्छ, उसले चाहिँ त्यो खालको एक्सर्साइज पाएको छैन। तर उसको के अधिकार हो भने उसले राज्यसँग त्यो अधिकार माग्न सक्छ। त्यो खालको चेतना छैन, त्यो खालको चेतनाको विकास गर्न जरुरी छ।
त्यो विकास कसले गरिदिने, त्यो चेतना कसले जगाइ,
त्यो चाहिँ कसले गर्न सक्छ भन्दाखेरि राज्य चाहिँ नेगेटिभ भएको हुनाले त्यसमा त्यो धेरै खोजी गर्दैन, तर जो सिभिल उसलाई जति बढ्छ होइन, त्यो राज्यको कर्तव्य हो नि, उसले त जनतालाई दिनु पर्यो नि त्यो।
जति चेतना बढायो उसलाई गाह्रो पर्छ।
जस्तो मिडिया हुनसक्छ, नागरिक समाज हुनसक्छ, जो छन् ती सबैले चाहिँ जस्तो अरू फिल्डका प्रोफेसनल जो हुन्छन् तिनले चाहिँ त्यो विषयमा अवेरनेस सुरु गर्न सक्छ, जसले कि तपाईँको चाहिँ बालबच्चा जो पीडामा छन्, जसले शिक्षा पाएका छैनन्, जो शिक्षाबाट वञ्चित हुनु परेको छ, तिनलाई पनि राज्यले अनिवार्य रूपमा चाहिँ शिक्षा दिनुपर्छ भन्ने कुराको प्रत्याभूत गरिएको यो।
प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक छ। यो तेस्रो बुँदामा मलाई आउनु मन लाग्यो। काठमाडौँको प्रदूषण हेरौँ, हामी त दिन प्रतिदिन विष सेवन गरिरहेका छौँ, तर खोइ त हामीलाई क्षतिपूर्ति।
एकदम छौँ, एकदम।
छैन, किनभने मैले यहाँ अघि पनि यहाँलाई भने यो फन्डामेन्टल अथवा मौलिक अधिकार यस्तो बनाइएको छ, कानुन बनाएर मात्रै क्षतिपूर्ति दिइनेछ भनेर भनिएको छ र कानुन बनाइएको छैन। किनभने कानुन बनाउँदा बित्तिकै राज्यले क्षतिपूर्ति दिनुपर्छ, होइन?
भनेपछि यो संविधानले झुक्याइरहेको जस्तो लाग्दैन?
अब कतिपय कुरा चाहिँ झट्ट हेर्दा एकदम हामीले धेरै पायौं जस्तो लाग्छ, होइन? तर ठ्याक्कै हामी केही पाएका पनि छैनौं। पाउनको लागि चाहिँ फेरि हामीले चाहिँ कानुन बनाउन जरुरी छ र कानुन बनाउनको लागि तपाईँ हामी जस्तो नागरिक समाज, मिडियाले चाहिँ लबी गर्न चाहिँ जरुरी छ। त्यो कारणले हो, हामी स्वच्छ वातावरणमा बाँच्न पाउने राइट छ। हामी हरेक काठमाडौँमा मिनेटमा हामी कति धुलो खाइरहेको हुन्छौँ, कति त्यो हाम्रो यो चाहिँ विष सेवन गरिरहेको हुन्छौँ। यहाँले अघि नै भन्नुभयो हामी बाटोमै आउँदा पनि कति खाइरहेको हुन्छौँ, तर हाम्रो अधिकार, हाम्रो हक, मौलिक हक चाहिँ सुरक्षित हुन पाइरहेको छैन। किनभने हामीले त्यो पाए बापत क्षतिपूर्तिमा चाहिँ उजुरी गर्न पाउने चाहिँ अहिले छैन।
म अर्को बुँदामा आउन चाहे, रोजगारी र श्रमको हक। यसमा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता संघीय कानून बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। प्रत्येक श्रमिकलाई कानून बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। यसलाई हामी कसरी बुझ्न सक्छौँ अधिवक्ता नेपालजी?
प्रत्येक नागरिकलाई चाहिँ रोजगारीको हक हुनेछ भनेपछि कुनै पनि नागरिकलाई चाहिँ रोजगार जब राज्यले केही माग गर्छ, भ्याकेन्सी एनाउन्समेन्ट गर्छ, त्यो बेलामा चाहिँ कुनै नागरिकलाई चाहिँ त यो कारणले चाहिँ अयोग्य छस् भन्न पाउँदैन। हालाकि उसलाई चाहिँ त्यहाँ दिएको क्राइटेरिया चाहिँ मिट गर्नु पर्यो, त्योभन्दा बाहेकको अवस्थामा चाहिँ उसलाई चाहिँ त्यो अधिकारबाट पाउँछ, त्यो एउटाको व्यवस्था गर्यो।
उसले अप्लाई गर्नु पाउँछ। हजुर।
तर फेरि यहाँ के देखिन्छ भन्दाखेरि जस्तो दुईटा एङ्गलबाट हेर्न सकिन्छ होला। राज्यको चाहिँ नागरिकलाई रोजगारीको हक हुनेछ भनेपछि अब नागरिकले चाहिँ म बेरोजगार भएँ भनेर हक माग्न जान पाउने कि नपाउने, त्यहाँ चाहिँ भेग छ, त्यो एकदम क्वेसनेबल कुरा हो। अब त्यो भन्यो भने त राज्यले थेग्न सक्दैन जस्तो लाग्छ मलाई। तर जुन इसेन्स छ नि संविधानको इसेन्स चाहिँ त्यही नै हो। भनेको उसले राज्यसँग चाहिँ मलाई चाहिँ रोजगार देऊ भनेर माग्न पनि सक्छ।
प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यास को हक हुनेछ, यसलाई चाहिँ कसरी बुझ्न सक्छौँ?
श्रमिक, अब यहाँ अर्को कुरा आयो, श्रमिक यसलाई फेरि सेग्रिगेट गरियो। अब त्यही एउटा चाहिँ रोजगारमा जाने त्यही श्रमिक होइन, त्यहाँ चाहिँ तपाईँको के भन्यो भन्दाखेरि श्रम अभ्यासको हक हुनेछ भनेको म रोजगारमा इन्भल्भ हुन सक्नेछ, उसले चाहिँ श्रम गर्न पाउनेछ, त्यो श्रम गर्दाखेरि त्यहाँ पनि सिमिल्यारिटी कुरा आउनु पर्यो, युनिफर्मिटी कुरा आउनु पर्यो, त्यहाँ पनि समानताको हक चाहिँ फेरि त्यहाँ एप्लाई हुन्छ। भनेको महिला पुरुष हुँदैन फरक हुने, एउटा जातको हुँदा बढी हुने अथवा अर्को जातको हुँदा फरक हुने, त्यो खालको चाहिँ कुनै खालको सेन्स दिनु भएन, राज्यले त्यो खालको चाहिँ बायस गर्दैन भन्ने खालको दिनु खोजे आशय छ यसको।
हजुर, हामी आवास र खाद्य सम्बन्धी हकको बारेमा कुरा गरौँ। यो यसमा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानून बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई कानून बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। यसलाई हामी कसरी बुझ्न सक्छौँ? जस्तै कर्णाली वा एकदम विकट जिल्लाहरूमा त्यहाँ खाद्यान्न पुगिरहेको छैन,
एकदम
छैन।
तर उसले हक कहाँ खोज्न जाने अब त?
एउटा हुम्लाको केस छ, सुप्रिम कोर्टले अर्डर गरेको एउटा हुम्लाको केस छ, जहाँ चाहिँ खान नपाएर चाहिँ भोकमारीको कारणले चाहिँ त्यहाँ मृत्यु भएको अवस्थामा होइन, त्यो अवस्थामा पुगेर आएपछि सुप्रिम कोर्टले चाहिँ अर्डर गरेपछि राज्यले त्यति बेला पनि सपोर्ट गरेको अवस्था होइन। भनेपछि यो चाहिँ एकदम राख्नको लागि, देखाउनको लागि, जनतालाई भ्रम छर्नको राखेको भन्ने मेरो चाहिँ निष्कर्ष हो।
हजुर, तपाईँ के भन्नुहुन्छ यसमा?
किनभने
मैले त्यो भ्रमै छर्न चाहिँ नभनौँ, किनभने संविधानमा राखिएका कुरा चाहिँ एकदम राम्रा छन्, तर रामहरिजीले भने जस्तो कार्यान्वयनमा चाहिँ समस्या छ। हामी कहाँ कानुन बनाएर कार्यान्वयन गरिनेछ भन्ने व्यवस्था नै आफैमा चाहिँ त्यो चाहिँ के छ त भन्दा तत्काल प्राप्त गर्नलाई कठिनाइ छ।
हजुर
म एउटा जोडौँ, म अलिकति जोडेँ, जस्तो खाद्य सम्बन्धी हक भन्यो नि, खाद्य सम्बन्धी हक र अर्को के सम्बन्धी हक छ त्यहाँ, आवास।
आवाससम्म
अहिलेको जुन 2072 सालको भूकम्प थियो नि, त्यो भूकम्पले चाहिँ कति नेपाली नागरिक अहिलेसम्म पीडामा छन्, त्यसको त व्यवस्था भएको छैन, राज्यले डेलिबरेटली गरेको छैन भन्न मिल्छ, किनभने पोलिटिक्समा मात्रै राज्य पुगिरहेको छ नि त। त्यो कारणले चाहिँ त्यो कुरा चाहिँ नारा जस्तो हो क्या, त्यो एक हिसाबले राज्यले नारा वितरण गरिरहेको छ। खाद्यको अर्को महत्त्वपूर्ण कुरा के हो भने राज्यले चाहिँ उसको नागरिकलाई त्यहाँ हक भन्ने बित्तिकै कुनै पनि बेलामा राज्यले त्यसलाई सुविधा दिन सक्नुपर्छ। तपाईँको चाहिँ हुम्लामा बस्ने, जुम्लामा बस्ने जो नागरिक छ उसले त वर्षमा 3 महिनाभन्दा उत्पादन पुरा गरेर खान सक्दैन। त्यो अवस्थामा उसले कसरी चाहिँ त्यो व्यवस्था गर्न सक्छ त?
हजुर, महिला, बालबालिका, ज्येष्ठ नागरिकको र दलितहरूको हकमा आउँ। यसमा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसात्मक कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानून बमोजिम दण्डनीय हुनेछ र पीडितहरूलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यसलाई हामी कसरी महिलाबाटै सुनौँ।
ठिक छ, एकदम राम्रो। अहिले महिलाको छुट्टै हक छ हाम्रो संविधानमा, मौलिक हकको रूपमा महिलाका हकहरू राखिएको छ, धेरै सकारात्मक कुरा पनि छ। तर मैले अघि पनि भने कानुन बमोजिम मात्रै, कानुन बनाएर मात्रै क्षतिपूर्ति दिने भन्ने कुरा यसमा पनि राखिएको छ। तर धेरै कानुन बनिसकेको पनि अवस्था पनि छ महिलाको हकमा। अहिले यो महिलाको मौलिक हक अन्तर्गत चाहिँ केही कानुनहरू बन्दै गएको पनि छ र बनिराखेको अवस्था पनि छ।
म अगाडि बढ्न चाहे। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानून बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानून बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानून बमोजिम विशेष व्यवस्था गरिनेछ। यो बालबालिका र दलितको एकैचोटि हामीले कुरा गरौँ, बालबालिकाबाट सुरु।
हो, मैले महिलाको पनि अलिकति जोड्न चाहे। अघि महिलाको समानुपातिक सहभागिताको कुरा पनि छ यसमा, तर अहिले चाहिँ संविधानमा हामीले अहिलेकै प्रत्यक्ष चुनावमै निर्वाचनमा हेऱ्यौँ भने महिलाको सहभागिता एकदमै न्यून देखिन्छ होइन। अझै पनि राज्यले चाहिँ महिलालाई सहभागिता गराउने कुरामा चाहिँ त्यति उदारता छैन। र बालबालिकाको हकमा चाहिँ अहिले बालबालिकाको हक कार्यान्वयन गर्ने सन्दर्भमा भर्खर बालबालिका सम्बन्धी ऐन 2048 संशोधन भएर केही बालबालिकाका हकसँग सम्बन्धित कानूनहरू हामीसँग आएको अवस्था छ र त्यहाँ उल्लेख भएका कुराहरू चाहिँ कानून बमोजिम चाहिँ व्यवस्था गरिएको कारणले गर्दा त्यो बमोजिम उनीहरूले उपचार पनि प्राप्त गर्न सक्छन्।
हजुर
र दलितका हक पनि मैले अघि भने, अहिले दलितको संरक्षणको लागि चाहिँ दलित आयोग पनि छुट्टै आइसकेको अवस्था छ। दलित आयोग हामीसँग छ स्टिल पहिला पनि र अहिले पनि संशोधन मार्फत केही कुराहरू थपिएको छ।
हजुर, म
त्यस्ता सामाजिक रूपमा पिछडिएका वर्गको हितको निमित्त राज्यले विशेष व्यवस्था गर्ने कुराहरू चाहिँ अहिले सुरुवात भइरहेको हामीले देख्छौँ।
बाँकी बुँदाहरू हाम्रो समयको अभावले हामीले छलफल गर्न नभ्याउला जस्तो छ, त्यसैले बाँकी बुँदाहरू सरसर्ती मात्र म पढ्न चाहन्छु। सामाजिक न्याय र सामाजिक सुरक्षाको हक र यसरी नै उपभोक्ताको हक र यसरी नै हामीले अन्य हकहरूमा संवैधानिक उपचारको हक, देश निकाल्न विरुद्धको हक, निकाला विरुद्धको हक, भाषा तथा संस्कृतिको हक, धार्मिक स्वतन्त्रताको हक, नागरिकका कर्तव्यको कुराहरू पनि लेखिएको छ।
विरुद्धको
यसरी नै हामीले यसो एउटा प्रश्न सोध्ने गरेका छौँ कानुनविद वा संविधानसँग सम्बन्ध राख्ने व्यक्तिहरूलाई, यो संविधान तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ र अभ्यासमा पनि ल्याउन थालिसक्नु भएको छ।
हो
तपाईँले यो संविधानलाई 10 अङ्कमा मूल्याङ्कन गर्नुपर्दा कति अङ्क दिनुहुन्छ होला?
10 अङ्कमा।
हजुर
अब यसमा यस्तो छ, मैले त 10 अङ्कमा दिनु पर्यो भने अब ठ्याक्कै ठ्याक्कै नमिल्न पनि सक्ला, मैले चाहिँ 6 अङ्क चाहिँ दिन सक्छु।
हजुर हजुर, म त्यतिमै भन्छु तपाईँलाई।
किन भन्नुहुन्छ?
अब यसलाई चाहिँ के आधारमा भन्ने भन्ने प्रश्न त छँदैछ।
हजुर,
अब मार्क मात्रै गर्ने हो भने चाहिँ प्रिन्सिपल्ली गयो भने त 10मा 10 दिन सकिन्छ।
मार्क मात्र गर्नु।
जब हामी प्र्याक्टिकल्ली जान्छौँ 5 भन्दा दिन सकिने अवस्था छैन, किनभने त्यो इम्प्लिमेन्टेसन पार्ट भेरी विक।
अधिवक्ता रामहरि नेपालज्यू र अधिवक्ता विष्णुमाया भूषालज्यू, तपाईँहरू कार्यक्रममा उपस्थित भइदिनु भयो, हामीलाई यो संविधान छलफल गर्नमा सहयोग पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले यो गर्न खोजेको पनि यसलाई अझै सरल भाषामा हामी कसरी बुझ्न सक्छौँ, यो संविधान हाम्रो लागि हो। अब अर्को संविधान नआएसम्म हामी यही संविधान तहत यो देशमा बस्नुपर्ने हुन्छ, तर यसले कहाँ हाम्रो जीवनमा सम्बन्ध राख्छ र कसरी अभ्यास गर्ने भन्ने कुरा अहिलेसम्म हामीले यो राज्यको दायित्व थियो होला, छ होला, तर हामी मिडियाको तर्फबाट पनि आफ्नो धर्म निर्वाह गर्दैछौँ र त्यसमा तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हो, एकदम एकदम धेरै धेरै धन्यवाद। वास्तवमा यहाँ जस्तो मिडिया र हामी नागरिक समाजका व्यक्तिले नै वास्तवमा संविधान र कानूनका बारेमा आम जनतालाई जानकारी दिनुपर्ने हाम्रो पनि दायित्व हो। राज्यले गर्नु पर्थ्यो, राज्यको स्रोत अभावको कारणले राज्यले त्यो गर्न सकिरहेको छैन। राज्यको सट्टामा तपाईँ हामीले यसरी मिडिया मार्फत चाहिँ जुन सूचना सम्प्रेषण गर्यौं त्यसको लागि चाहिँ तपाईँहरू विशेष गरी चाहिँ यो एभिन्युज टेलिभिजन र तपाईँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
यो जुन अभियान सञ्चालन भएको छ, खास गरी राज्यका नागरिकहरूले बेसिक रूपमा बुझ्नुपर्ने कुरा हो यो। यसमा चाहिँ नागरिक भएको नाताले के गर्नु हुन्छ, के गर्नु हुँदैन र राज्यको लागि उसले के कन्ट्रिब्युसन गर्न सक्छ, राज्यको के लिन सक्छ भन्ने कुरा चाहिँ जान्नै पर्ने विषय हो। यो अभियान यस्तो मिडियाबाट आउँदाखेरि मलाई लाग्छ धेरै फलदायी र नयाँ खालको कार्यक्रम हो। त्यो कारणले यो एबी टिम र खास गरी तपाईँको यो अभियानमा हामी पनि एकबद्धता प्रकट गर्दछौँ र यो कार्यक्रममा हामीलाई जुन समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, हामीले पृष्ठभूमिमा र भर्खर हामीले हाम्रो स्रोत व्यक्तिहरूलाई धन्यवाद दिने क्रममा पनि भन्यौँ, हामीले तपाईँहरूलाई वा हामी आफै पनि यो संविधानको सम्बन्ध कहाँ छ र कस्तो छ र हामीले कसरी अभ्यास गर्ने भन्ने कुरा बुझ्ने एउटा प्रयास हो र यसरी नै हामी बुँदागत रूपमा संविधानको छलफल जारी राख्नेछौँ र आगामी हप्ता हामी फेरि उपस्थित हुनेछौँ नयाँ बुँदा र नयाँ विषयलाई लिएर। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।